हेलो साथीहरू, good morning and welcome back my YouTube channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म घर जाँदैछु, सधैँ जाने त घर नै हो। अनि आज चाहिँ हाम्रो घरमा चाहिँ मकै गोड्ने भन्नुभयो, अनि म जाँदैछु होइन। अनि त्यहाँदेखि तपाईँहरू हेर्दै जानुहोला हामी आज के गर्छौँ, कसरी मकै गोड्छौँ त्यही देखाउने छु। गाइस देख्न सक्नुहुन्छ यहाँ चाहिँ टक्क ऐँसेलु फलिरहेको रहेछ। आनन्दै छुट्टै छ हौ। गाइसहरू यहाँ चाहिँ टक्क मकै गोड्दै हुनु रहेछ होइन। यहाँ परदेखि गोडेर लिएर सर लिएर यहाँ सबजना भट्टाभट गोडिरहनु भएको छ। तर हेलो हेलो सबजना एउटा टाढै सकिसक्नु भएछ। सबजनालाई स्वागत छ है मेरो भ्लगमा। यता चाहिँ हजुरी हुँदो रहेछ, खाजा दिएर भएको भयो। अनि म चाहिँ गएँ, मलाई लाज लाग्छ कि यो धेरैजनासँग उयो गर्नलाई। हेलो, के गर्नुभएको? झोरी यहाँ पछाडि चाहिँ मकै गोडिरहनु भएको छ होइन। अनि त्यहाँबाट म चाहिँ कति धेरै हुँदो रहेछ नि त। अनि त्यहाँदेखि अब भिडियो बनाइदिनु त भन्दै हुन्थ्यो, अनि फेरि एक्लै बोल्ने बानी, कोही पनि चिनेको त चिनेको हुन्छ, तर मैले यसरी देखाएको चाहिँ कोही पनि छैन। अनि त्यही भएर त्यहाँ गोडिरहनु भएको छ, हाम्रो पनि गोड्ने हो। अहिले चाहिँ हाम्रो टक्कसँग मकै गोड्ने, अनि त्यहाँबाट पत्कार पनि बोक्नु त बोकिरहनु भएको छ, तर पानी परेर अब चाहिँ गुर्बे सर्प आउँछ भनेर बोक्नुहुन्न होला भनेको, कि बोक्नुहुन्छ कि खोइ, कामहरू चाहिँ भइरहेको छ। अनि म चाहिँ ट्याक्क मान्न आएको छु। अनि मौसम यस्तो छ, अनि म यता छु। यो चाहिँ हाम्रो सबैभन्दा गाउँको ठुलो टार जस्तो लाग्यो मलाई चाहिँ। यो चाहिँ सानो छैन त, यहाँ तलदेखि यहाँ माथिसम्म पुरै मकै खेती छ। पछि छर्नुभएछ क्या बाजेले, पानी परेन नि त यसपाल, अनि त्यही भएर पछि छर्नुभयो क्या। यताको चाहिँ अगौटे मकै हो, त्यो पछौटे जस्तो छ। यता चाहिँ गोडिसक्नु भएछ। यता यस्तो भइरहेको छ। यहाँ पानी, यहाँ गगुनको बिरुवा नि पलाइरहेको रहेछ। हे हे सबै अलिक अगाडि छरेको चाहिँ गोडिसक्नु भयो, अहिले यता छरिराख्नु भएको छ जस्तो छ। साथीहरू म चाहिँ आइसकेँ हाम्रै घरदेखि मन्दिर, मेरो घर यहाँ माथि हो, यहाँ आइसकेको छु। हाम्रो यो बाटोले चाहिँ खतरा देखेको छ कि नयाँ भएर हो कि, तर आज साह्रो उयो भइरहेछ। यहाँ तल चाहिँ घर छाउनु हुँदै रहेछ। यता पारि पारि चाहिँ ढुसे लागिरहेको छ, पानी आउँछ जस्तो लागिरहेछ। यता यस्तो छ। साथीहरू अस्ति म आउँदा चाहिँ यहाँसम्म थियो बाटो होइन, अब चाहिँ टक्कसँग हाम्रो घर छेउसम्म पुगिसकेको छ। यता चाहिँ आलु गोडिसक्नु भएको छ। यो बाटो चाहिँ हाम्रो घरको सिधा पुगिसकेको रहेछ। अब चाहिँ 29 गते पनि आउन आँटिसक्यो नि त, त्यही भएर नि होला सायद छिटो छिटो गर्नु पऱ्यो। यता हाम्रो बारी छ, बाटो चाहिँ यस्तो अनि यस्तो अनि यस्तो गरेर लाएर टक्कसँग माथि पुगिसकेको छ। कस्तो राम्रो देखिरहेछ भाइ। हे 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 गाइजहरू बाटो चाहिँ टक्कसँग यहाँ हाम्रो घरको सिधा भनेको अझै उँभो गएको छ क्या हो। कन्टिन्यू कन्टिन्यू टक्क।
टक्कसँग यहाँ आइपुगेछ। अब चाहिँ बुद्ध पार्क यहाँ माथि हो, धेर छैन। अब चाहिँ अब आगोहरू पनि पाउनु भएछ, हाम्रो पल्लो घरको आगोहरू पनि आउनु भएछ। मान्छे भनेको मान्छे बसेको घर भनेको छुट्टै हुन्छ क्या। टक्कसँग धुवाँ आइरहेको छ। अनि यस्तो देखिरहेको छ है गाइजहरू। अनि यता चाहिँ हाम्रो मम्मीले खोर्सानी रोप्नुहुन्छ अरे, पोहोर माथिल्लो गरामा थियो। बाटो चाहिँ यस्तो। अनि फेरि हामी के गर्छ गाइज, हाम्रो बाख्रा देखाउँछु सिधै आज म घरमा गएँ। ओइ जिलीगन्टेको खाल छ हौ सब। हेलो हेलो, यो भइहाल्यो। यहाँ मल यति भएछ, मल सोहेको क्या हो। हाम्रो यो बुढी माउ हो, सिँगारी माउ, यो राति माउ, यो मावराले दिएको माउ, अनि यो पत्कर बोक्ने ढाकाहरू हो। अनि पल्लोहरूको आगो नि बस्छ त। यो चाहिँ मेरो माउ।
रोपनारीबाट भन्न त।
के भन्नुभएको? यो चाहिँ आउनु पाएको छैन, आशीर्वाद त थपक थपक दिनुहुन्छ भने के गर्नु अरे? देखि यस्तो सम्मान गर्नुहुन्छ, यस्तो गलेर आएको छु पाहुना एकछिन बस भन्नुहुन्छ, अनि कहाँ म जाउँ पो त। यहीँ रानी ल्याइदिनुहुन्छ अरे, यहाँ त पाउँदैन। यहीँबाट आयो अरे, यस्तो भुइँमा चाहिँ बस्छु त म, कसो अरे।
साथीहरू देख्न सक्नुहुन्छ हाम्रो त बारीमै पाइन्छ क्या यो मुन्टा, हेर्नुहोस् यहीँ छ होइन, यहीँ सिस्नो पनि यहीँ छ। अनि यस्तो छ। ओइ कान्छा, अनि हाम्रो कान्छा चाहिँ लुते भएको छ, पहिला चाहिँ कस्तो राम्रो थियो। अनि यस्तै पाइन्छ। अनि यहाँ हाम्रो बाख्राले हेरिरहेको छ। ओइ
अनि यता देख्न सक्नुहुन्छ यस्तो छ। अनि हाम्रो यो चाहिँ नास्पातीको रुख हो, जमानादेखि हाम्रो हजुरबाउदेखिको पालाको, यो चाहिँ मेरो पालादेखिको यो उयो चाहिँ यो चाहिँ आर्चा हो। यस हाम्रो चाहिँ घुर्यानतिर यसरी मुन्टा फलिरहेको छ, इस्कुसको मुन्टा पनि छ। अनि आज चाहिँ दिन यस्तो भइरहेको छ। साथीहरू मैले चाहिँ खानासाना खाएँ होइन, टक्कसँग। अब चाहिँ म मेलोमा जाँदैछु मकै गोड्ने भनेर कोदालो बोकिरहेको छु, जाँदैछु। मौसमले चाहिँ खतरा अर्कै क्या, घरि धुस्स लागिरहेको छ कुहिरो, घरि सँग उब्रिरहेको छ, अहिले चाहिँ उब्रिरहेको छ। अनि म चाहिँ जाँदैछु। यहाँ माथि हाम्रो घर, अनि कल्पनाको घर त्यहाँ पर, अनि सोनियाको घर। यो डाँडाहरू चाहिँ बिहिबारै छ। अनि हाम्रो मेलो चाहिँ यहाँको परतिरको, यहाँको घरबाट तलतिर छ। अनि म चाहिँ जाँदैछु। हाम्रो तल्लो घरबाट देखिने बिहिबारै, अनि हाम्रो मेलो चाहिँ यहाँ पर हो। अब चाहिँ म जान्छु। अनि यहाँ आगोहरूको घर तल्लो, यो माथिल्लो मामाहरूको घर, सधैँ देखाउने भनेको यही हो। अनि कल्पनाको घर त्यहाँ, अनि हाम्रो घर यहाँ तल्लो घर मूल घर, माथिल्लो घर हाम्रो। अनि खोर्सानी बारी यस्तो छ, पोहोरको फुल खेलिसकेको छ भाइ, अब त फल्नु पो आँटेछ। म चाहिँ जाँदैछु। साथीहरू हाम्रो चाहिँ यो माथिल्लो गरा चाहिँ यहाँसम्म चाहिँ बुनुले गोडेको हो क्या हो। अनि आज धेरैजना हुँदा चाहिँ तल्लो गरा गोड्ने भन्ने कुरा भयो। अनि हामी तल्लो गरा गोड्छौँ। भित्ता भित्ता मल थियो, बाख्राको मल थियो, यस्तो भयो, छेउतिर छैन त्यस्तो भयो। अनि म चाहिँ जाँदैछु, अब अरू पनि आउनुहुन्छ, अहिले अलिक छिटै छ र कोही आउनु भएको छैन। मल भएकोतिर यस्तो छ भिन्नता, मल नभएकोमा त्यस्तो, एकैचोटि छरेकोमा के मल भएकोमा यस्तो, के भन्नु। अब चाहिँ म थाल्छु है त साथीहरू। अब चाहिँ छिट्टै यो गरा सकेर माथिल्लो गरा सकेर हामी घर जान्छौँ। साथीहरू हामीले चाहिँ टक्कसँग तल्लो मेलो त्यहाँ पुर्यायौँ होइन। अनि त्यहाँदेखि माथिल्लो मेलो यति चाहिँ छोडेको थियौँ, अनि फेरि लिन आएका छौँ। भित्तामा बुनु छ, अनि म यहाँ छु। अनि बुनुमा चाहिँ सर्ट एउटै छ, यो चाहिँ मेरो कलेजको सर्ट हो, नफाटेपछि लाउनै पऱ्यो। अनि यसो घामबाट जोगिनको लागि भए नि लगाइरहेको छु। अनि अब चाहिँ यो मेलो त्यहाँ पुऱ्याउँछौँ, अरू पनि आउन बाँकी नै छ। अनि त्यहाँदेखि यो गरा चाहिँ यति लामो छ।
अनि भित्ताको मेलो चाहिँ राम्रो छ, लिउ लिउ मकै पनि ठुलो ठुलो छ, छेउमा चाहिँ यस्तो छ कि छे। कल्पना मिसको एन्ट्री भइसकेको छ। Welcome छ है मेरो भलाकमा। अनि यहाँ कल्पना मिसको छोरो होइन, उयो कहिले कभर कहिले चेन्ज गरेको थियो? यहाँ कल्पना मिस छेउको मेलोमा। अनि त्यहाँदेखि हाम्रो दिदी आइदिनु भएको छ, त्यहाँ सन्जिता अनि कोदालो नभएर हामीले चाहिँ यहाँ सापटीमा आएको एकछिन। अनि हाम्रो घर त्यहाँ माथि कसैले देखाएन भने चाहिँ त्यही हो क्या हाम्रो घर। अब चाहिँ जाँड दिन आँट्नु भएको छ। के अरे यहाँ हाम्रो बुनु हो, जाँड चाहिँ यस्तो छ, कोदोको मात्रै हो यो जाँड चाहिँ, मिठो छ। गाइस हामीले चाहिँ तल्लो गरेर सक्यौँ होइन, टक्कसँग सकेर हाम्रो निकुले यहाँ खन्दैछ, यत्रो मेलो खनेछ हामीले त्यति खन्दा चाहिँ। अनि सबजना जाँड खानु बसिरहनु भएको छ। अनि हाम्रो घर त्यहाँ माथि छ, अनि यहाँ फुपूहरूको घर, अनि यहाँ मिस के खानु नै गाइस। अब मै पनि म फुपूहरूले अनि म यो पखालेको होइन, ल्याउ ल्याउ त
लाई खाऊ त। तैँले उतार्नु सक्दै सक्दैन।
मै
अहिले चाहिँ मलाई नि हिजो मैले दिएको नि होइन।
के
कलेजोको भित्र हुँदो रहेछ त त्यो, कलेजो अरे जाँतेको हौ।
खोइ कहाँ छ त? तपाईँहरू आज
एउटा टिकटक बनाएको छौँ होइन, अनि टिकटक बनायौँ अनि त्यहाँदेखि सबजना अब चाहिँ काममा लागिसक्यो। माथिल्लो गराएर सकेर आलु गोड्नु जाने भनेको छ भन्न चाहिँ, तर खोइ आजको सबैभन्दा सानो हाम्रो भाइ, हेलो भाइ गर्नु नि, सबैभन्दा सानो आजको। अनि सबजना यता छन्। अनि घर यस्तो देखिरहेको छ, कस्तो राम्रो देखिन्छ क्या।
अब आलु होइन,
गाइजहरू हामीले चाहिँ यो गराइ सकेका छौँ, अब आलु गोड्नु जाने, माथि खाजा खानु जाने। अनि यता देख्नुहुन्छ कल्पना मिस, कल्पना ठिकै हुन्छ।
कल्पनाको ठिकै हुन्छ।
अनि टक्कसँग यता सुमित्रा बहिनी गइसके, हामीले चाहिँ दुइटा गराइसकेका छौँ।
आज त्यो ठुलो त छिर्दैन है।
अनि यता उताको दृश्य देख्न सक्नुहुन्छ यस्तो छ। अब चाहिँ हामी टक्कसँग खाजा खानु जान्छौँ।
खोइ आएको
के ठिक यस्तो आँटा त खाने हुन्छ मिसले त, अनि के भन्नु।
अमिलो मेरो फेभरेट हो कि। ओइ
खोइ देखा म माग्नु पऱ्यो भनेको त
कति मिठो अम्ली पसेछ।
म त खाँदिनँ, मेरो त मुखबाट बरु उभै निलिदिन्छु, बरु किम्बु चाहिँ खान्छु म। गाइस किम्बु किम्बु। गाइसहरू हामी चाहिँ नयाँ बाटोमा हिँड्दैछौँ टक्कसँग,
अनि यो ठुलो पानी आयो भने यो ठुलोमा चाहिँ यस्तो थुपारेर पानी कसरी जान्छ?
मुनि मुनि जान्छ नि जतासुकै जाओस्।
सबै त अनि घरतिर बारीतिर
यता हामीले चाहिँ खाजा खाइसक्यौँ। अब चाहिँ हामी आलु गोड्न जान्छौँ। आलु गोड्नु चाहिँ यहीँ माथिल्लो गरामा हो। अनि हामी चाहिँ जान्छौँ। यहाँ चाहिँ कल्पना मिसको छोरा हुनुहुन्छ। हाई गाइसहरू हामी चाहिँ मेलामा जाँदैछौँ। अनि सानो कोदालोले खन्नुपर्छ अरे आलु गोड्दा चाहिँ, अनि सबजना सानो कोदालो खोज्नु भइरहेको छ। अनि हाम्रो चाहिँ यता छ। अनि हाम्रो चाहिँ मेलो यहाँ घरमाथि छ। हामी चाहिँ अब टक्कसँग यता जान्छौँ। गाइसहरू ट्याक्क हाम्रो चाहिँ यति खनिसकेको छ नि। अब हाम्रो निकेशले टक्क सब क्यामेरा फेस गराउँछन् ठाउँ। अनि यसरी यता बस न यता, अनि सबैजनाले काम गरेको टक्क देखाउने, यसरी बिस्तारी हिँड्ने, बिस्तारी बिस्तारी यसरी देखाउने होस्। घरमा होइन सब।
क्यामेरा चाहिँ छोपिरहेको छ क्या, हेर्दैछ कि होइन?
अनि उहाँ चाहिँ छ्यामा, अनि यसरी यस्तो गर्ने क्या, अब यस्तो यसरी होइन, यसरी हो, यसरी देखाउने होस्।
हेरौँ भयो होला अब।
भयो होला
के यो त कमाल रहेछ फेरि, त्यो त कमाल रहेछ।
Thank you भाइ। गाइसहरू हाम्रो चाहिँ मेलो त्यहाँ परसम्म हो होइन, यो चाहिँ बाटो यता पार्टिसन भइसक्यो। अनि यता चाहिँ यस्तो भइरहेको छ। अनि हाम्रो बुद्ध पार्क चाहिँ यहीँ माथि बन्दैछ। हाम्रो घरदेखि एक गरा, दुई गरा, तिन गरा माथि बुद्ध पार्क। जमानामै छोडेको भए कहाँ हाम्रो घर पनि बुद्ध पार्क माथि हुन्थ्यो त। ए घरमाथि बुद्ध पार्क। अहिले म देखाउँछु तपाईँलाई गएर। अनि मिस चाहिँ जानु भइसक्यो।
थपक्कै बस्छ र छेर्छ यसले। यस्तोमा माटोभित्र चाहिँ कसरी पर्छ हौ यो पुतली? उयो त हेर्नु त मेलै छ त निकेश पुतली
के हो
पुतली हौ, पुतली
नै पुतली हौ आलुको।
के हो रे यो?
खोइ खोइ सम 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 एउटा मात्रै खान्छु, सबै समात्ने तर।
के तानेको अरे? अझै मूर्ति भनेको चाहिँ मुर्कुटा।
के भनिदिनु भयो, मैले त खाइनँ। अर्काले गरेर घिन पो लाग्ला छ।
हिजो तिमीहरूले कस्तो तानेको त
ए हिजो ट्राई गरेको
भाइ
चाहिँ सही देखिरहेको छ है। टक्कसँग मेरो यस्तो भइरहेछ।
बारी सानो भएर मान्छे नअटेर अघि चाहिँ
अँ उँधो फर्क्यो भने चाहिँ माटो उँधो जान्छ अरे, तल्लो गरा ठुलो हुन्छ अरे। अनि त्यही भएर यसरी खनेर अब यो गरा सकिन आँटो।
जान्छ अरे मलाई भन्न पर्दिनँ, हाम्रो घरतिर जान्छ अरे।
अँ अँ कता
ए थालमै ल्याएर खाऊ न ढुसीको त।
के खोइ त्यो गहुँको दाना हाम्रो यसमा फल्छ यो चाहिँ। अनि म चाहिँ यहाँ छु टक्कसँग। अनि हाम्रो मेला चाहिँ यसरी गइरहेको छ। अनि सकिन आँटेको छ।
मैले त्यहाँ फोन गर्नु मन लाग्छ, फेरि के के भन्दै भने भनेर डर खान्न त्यो त।
गाइस हाम्रो गाउँमा खानेकुरा नपाउने भनेको चाहिँ के होला हौ?
ओइ कस्तो मिठो बास्ना आएको
यो के को गेडा अरे?
खनुको गेडा।
यो त नेभाराको हौ। यस्तो भन्छ क्या यो चाहिँ।
ओइ यसले भुँडी दुख्दैन?
खाने
त अलिक दलिदिन्छ
मिठो पो छ त। एकचोटि त्यो देखा त। अनि हेर त उहाँ कसरी चलिरहेछ। उहाँ हेर्न, उहाँ हेर्न, उहाँ यसलाई हेरिरह न।
के चलो
भित्रैबाट लैजाऊ न सबैले,
यस्तोसँग सबैजना ढाड उँभो फर्काएर बसिरहनु भएको छ।
सबै छेउमा नि आइपुग्छ, मेला पनि सक्छ।
भ्लगमा आउने हो। हे हे 48 जना भयो सब्सक्राइबर।
400।
अँ गाइजहरू होइन, तपाईँहरूलाई कल्पनाको घर कहाँ भनेर थाहा छैन भने मेरो घरदेखि यता तल्लो घर हो क्या।
अँ ऊ त्यो तल छ, ऊ देखाइदेऊ न।
कहाँ छ अरे?
हाम्रो ऊ यहाँ तल।
ऊ तल हो क्या यसको घर। उहाँको घर चाहिँ हाम्रो घरदेखि तल्लो घर हो। अनि तपाईँहरूले भ्लग नै हेर्नु न क्या, भ्लग नै हेर्नु न, छ त त्यहीँ कतिवटा भ्लगमा हालेको छु मैले कल्पना घर यहाँ हो भनेर। अनि सोध्नुहुन्छ हाम्रो चाहिँ बुद्ध पार्कदेखि तलतिर मेरो घर, अनि त्यहाँदेखि यतापट्टि कल्पना घर, यतापट्टि हाम्रो सोनिया तामाङको घर छ। अनि हेर्नु पऱ्यो क्या भ्लग अलिअलि हेरिदिनु पऱ्यो। 100 पनि कटेको छैन भनेको अस्ति मामालाई गएर आएको त गएको आएको त्यो घुमेकोमा कुनैमा नि 100 कटेन। हेरिदिनु पऱ्यो, गएर सपोर्ट गरिदिनु पऱ्यो। तपाईँहरूको सपोर्ट चाहिँ मेरो लागि भगवान्ले दिएको आशीर्वाद जस्तै हुनेछ। हेरिदिनुहोस्। अनि यसको अनुहार हेर्नु न।
प्लिज
के
के हुन गयो?
रिता कौली के के गर्ने बसिरह।
अनि ऊ तल हो कल्पनाको घर चाहिँ हाम्रो घरदेखि। अनि त्यहाँदेखि हाम्रो घर चाहिँ यहाँ हो। हाम्रो घरै देखान भन्छ, देखाउँछु, कति देखाउँछु, घरभित्रै त देखाउनु मिलेन नि त।
हामी गाउँलेको घर राम्रो हुँदैन होइन?
Same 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 shirt same.
सजिलो हुँदैन।
लु एक मिला सट्ठले मनी जाउँ। सब साइलेन्ट।
मोबाइल निकाल।
म त के नै भ्याइँदैन त। लु है त, लु सबजना जाने है टक्कसँग।
ओ यहाँ आइज बेलो
कहिले जानु?
हाम्रो
हाम्रो मेलो चाहिँ सकिन आँटेको छ। यो गरा चाहिँ माथिल्लो गरा त उ त्यहाँ पर देखिरहेछ, सकिहाल्छ नि भरे। गाइजहरू अब चाहिँ टक्कसँग हामी चाहिँ ओल्लो छेउमा आइसकेका छौँ। अब यो मेलो सक्छौँ अनि म यो मेलो सकेपछि म जान्छु। यहाँ मिस हुनुहुन्छ, मिसको अनुहार चाहिँ खतरा देखिरहेछ। एकचोटि सकेर सबजना बसिसक्नु भयो। यतालाई यसरी गोड्छौँ हामी चाहिँ, लडक परक बनाएर माटो भुइँमा के अरे फेदमा लगाइदिन्छौँ। अब चाहिँ म जान्छु। यता फेरि हाम्रो उहाँ चाहिँ फुपू हो, तर यहाँ उहाँ भाउजू उहाँ नन्दा दुईजना मिलेर मेरो विरोध, एक नम्बरको विरोध। कुनै पदमा उठ्नु आँटेको जत्तिकै गरेर विरोध गरिरहनु भएको छ। अनि म चाहिँ अब बुद्ध पार्क जान्छु, तपाईँहरूलाई म बाटै बाटो देखाउँदिनँ। हाम्रो त बारी बारीबाट गराइ गरा भित्तातिरबाट पनि पुग्छ। म गएको। हाम्रो चाहिँ बुद्ध पार्क जानलाई चाहिँ त्यस्तो ठाडो बाटोबाट जानुपर्छ भन्ने छैन, घर पछाडिबाट मन लाग्यो भने पुग्छ, यता निस्किने यता जाने, यता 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 गयो भने पुग्छ। म गएको, म पर बसिरहेको छु सबजना। सात चाहिँ कति भयो अहिले? कोदालो यहाँ चलाउने भए। अब चाहिँ म बुद्ध पार्क पुगिहाल्छु है त। यसरी बारीको भित्रभित्र जाँदा पुग्छ कि। यहाँ चाहिँ थोरै बाक्लो उम्रेको फेरि आलु चाहिँ। हाम्रो घर यहाँ, यहाँबाट त्यहाँ बुद्ध पार्क म जान्छु। यता चाहिँ यताबाट टक्कसँग गएर अब चाहिँ म देखाउँछु है त। पिन निर्माण भइरहेको छ टक्कसँग, यस्तो भइरहेको रहेछ, कति भइरहेछ। हाम्रो बाख्राहरू चाहिँ सुतिरहेछन्। सुई नबोलिकन टक्कसँग अब चाहिँ म जान्छु। त्यहाँ ग्यास डरम भइरहेको छ। त्यहाँ पल्लो मामाहरूको घर हो, यो वल्लो बडाउहरूको, यता फुपाजु, यहाँ दिदीहरूको घर। अनि यता चाहिँ मकै गोडिसक्नु भएको छ। यतापट्टि चाहिँ यस्तो भइरहेको छ। अनि म जाँदैछु आलु लिनलाई ढकपोलासहित बोकेर। ढक तराजु भन्नु पनि खोइ ढकपोला के भन्नुहुन्छ। यताबाट चाहिँ यस्तो देखिरहेको छ पारी पारी चाहिँ यो भामराङ, डाँडा बोकिङ, उता चम्पे प्याउलीहरू, प्याउली चाहिँ होइन चम्पे हो त्यो। यता खै याम्पाङ के के हुन्। साथीहरू हाम्रो चाहिँ यो केवल टावरमा चाहिँ यस्तो फिनिसिङ आइरहेछ, यसरी क्या टक्कसँग तार, अनि तारको छेउछेउमा झुम्का सुम्का यताउता तनक तुनुक बनाएर ऊ पारीदेखि लिएको छ। यता त देखिँदैन, त्यस्तो छ। यहाँ चरा कराइरहेको छ, रात पऱ्यो अब। कस्तो राम्रो देखिएको के यो पुरानो चौकी भन्छ यहाँ चाहिँ, तर कस्तो राम्रो देखिरहेको छ है। अनि यताबाट यता यस्तो देखिरहेको छ पारी पारी चाहिँ। साथीहरू अझै मेरो भिडियो हेरिरहनु भएको छ भने तपाईँहरूलाई मन पऱ्यो भने लाइक हानिदिनु होला। अनि त्यहाँदेखि मैले लाइक हानिदिनु मात्रै भन्ने बित्तिकै तपाईँहरूले लाइकमा चाहिँ थिचिहाल्नु होला क्या। त्यहाँदेखि कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिइहाल्नु होला। त्यो घन्टीलाई चाहिँ टडङ टडङ बनाइदिनु न, कालो बनाइदिनु न, त्यो साइडको घन्टीलाई चाहिँ सब्सक्राइबको बटनमा थिचेर। म चाहिँ बिहिबारे आइपुग्न आँटिसकेँ, बिहिबारे यहीँ पछाडि आइसकेको छ। अनि त्यहाँबाट के भन्न चाहन्छु भने म तपाईँहरूको सपोर्ट बिना चाहिँ मेरो भिडियोको केही काम नै छैन क्या। अनि अब यसो सपोर्ट गरिदिनु होला, मन पऱ्यो भने चाहिँ एकचोटि हेरिदिनु होला। साथीहरू म चाहिँ बिहिबारे बजार आइपुगिसकेँ। अब चाहिँ म भिडियो अन्त गर्न चाहन्छु, किनकि बिहिबारे अब पसल पसल तपाईँहरूले भ्लग हेरि नै रहनु भएको छ। अब चाहिँ म भिडियो यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो अझै लास्टमा नै आएर भन्दैछु, मन पऱ्यो भने चाहिँ लाइक हानिदिइहाल्नु होला है, अनि कमेन्ट पनि छोडिदिनु होला। अनि आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। अब चाहिँ भेट्नेछ अर्को भ्लगमा। बाई बाई साथीहरू।